सर, जुन पीडित बनेकी युवतीको बुवा र जुन सचिवको बारेमा केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, खासमा के कुरा हो अलिकति बताउनु न।
यसो सर, अब आफ्नो छोरीको इज्जत आफै चाहिँ ऊ डाउन गराउन खोजिरहेको छ कि उसले अब किन त्यस्तो गरिरहेको छ भन्ने कुरा हो। अब तपाईँको के अरे अब त्यहाँ गएर त्यो भनिदिएको भए पहिला छोरीले केस हाल्न नलागेको भए होइन, अब के अरे भइहालेछ, जीवन भइहालेछ। अब सन्दीपसँग अब तपाईँको अब पर्सनली भेटेरै कुरा गरेको भए पनि त्यो कुराहरूको चाहिँ ऊ हुन्थ्यो होला होइन। अब तपाईँको चाहिँ यत्रो ठुलो इस्यु बन्नु पर्ने के आवश्यक छ जस्तो लाग्दैन केटीको बाउको होइन।
हजुर हजुर।
अब त्यो कुरो चाहिँ अब केटीको बाउको कुरा हो। अब बाँकी रह्यो तपाईँको सचिवको कुरा। सचिवको चाहिँ के छ भने अब सचिवले त्यसरी जन्म दर्ता त्यो पुरानो सचिवले अस्ति भने नि त, अस्तिको भिडियोमै भने त सचिवले चाहिँ पुरानो जन्म दर्ताले चाहिँ नाबालिग भन्दैन अरे, अनि नयाँ जन्म दर्ताले चाहिँ नाबालिग भन्छ अरे भनेपछि कुन आधारमा जन्म दर्ता बनाइयो भन्ने कुरा हो कि सर।
अनि त्यो जुन त्यो पहिले जुन अस्पतालमा जन्मिएको रेकर्ड होला होइन, अनि 8 क्लासको सर्टिफिकेटको रेकर्ड होला, त्यो हेर्नु पर्यो नि।
के अरे अब सन्दीप लामिछानेलाई चाहिँ यिनीहरूले फसाउनलाई धेरै षड्यन्त्र भइसकेको रहेछ कि भित्रभित्रदेखि नै। अब वडा अध्यक्षदेखि तपाईँको त्यहाँको अब मान्य गुन्यहरूदेखि त्यहाँबाट लिएर गएर केटीको बाउ, केटी, केटीको आमा, सचिव सबैजना चाहिँ यिनीहरू चाहिँ पहिल्यै त्यो अब यस्तो छ कि सर। अब कस्तो छ भने यसमा चाहिँ तपाईँको अब के अरे अब जस्तै अब एउटा कुनै पनि कामहरू गर्दाखेरि हामीले कुनै पनि कामहरू सम्पन्न गर्न लागि एउटा प्लानिङ गरिन्छ नि, प्लान बनाइन्छ नि, अब कसरी गर्ने, कुन हिसाबले अगाडि जाने भनेर गरिन्छ नि, हो त्यही हिसाबले चाहिँ प्लानिङ भएर चाहिँ षड्यन्त्र भइरहेको छ। अब त्यसको चाहिँ अब
जुन वडा अध्यक्ष जुन सचिव हुनुहुन्छ उहाँको पनि यसमा मिलो महत्त्व छ तपाईँको मतलब?
महत्त्व छ सर, महत्त्व किन छैन, महत्त्व किन नहुने, महत्त्व नभएको भए त्यस्तो गर्छ। तपाईँको जन्म दर्ता हुँदा हुँदै पुरानो ठाउँमा गएर यदि म तपाईँ र हामी थियौँ भने त्यो सचिवको ठाउँमा थियौँ भने हामीले के भन्थ्यौँ भने बनाउन आइसकेपछि तिमी कहाँ जन्मेको हो, कुन ठाउँ हो, तपाईँको ठेगाना सोध्छ, डेट अफ बर्थ सोध्छ, तपाईँको जन्म कति कति भएको हो, कुन साल भएको हो, त्यो सोध्छ नि, सोध्दैन?
हजुर, त्यसको नागरिकता प्लस सर्टिफिकेट सबै होइन प्रहरीले चाहिँ अदालत समक्ष पेश गरिसकेको छ। हिजो नै मुद्दा दर्ता भएको थियो होइन। अब खासमा अब वकिलहरूले जुन लोयरहरूले चाहिँ जुन जन्मदर्ता दुईवटा जन्मदर्ता भनेको छ त्यो चाहिँ प्रमाणका रूपमा अदालतमा पेश गर्नुपर्ने हो, अहिलेसम्म पेश भएको छैन नि।
वडा अध्यक्षलाई कारबाही हुनु पर्यो, सचिवलाई कारबाही हुनु पर्यो, त्यो चाहिँ अब तपाईँको के अरे बनाउने मान्छेलाई कारबाही हुनु पर्यो, सबैलाई कारबाही हुनु पर्यो नि। यहाँ त एउटा षड्यन्त्र रचेर चाहिँ मान्छे फसाउने काम हुँदैछ सर। कस्तो कुरा गर्नुभयो तपाईँले भने?
हजुर हजुर, तपाईँको मतलब
एउटा षड्यन्त्रमा एउटा षड्यन्त्र रच्ने अनि त्यो षड्यन्त्रमा चाहिँ पार्ने मान्छेलाई अनि त्यसो गरेर त हुँदै हुँदैन नि, यो त सरासर गलत भइहाल्यो नि सर। तपाईँको चाहिँ अब वडा अध्यक्ष, सचिव, केटीको बाउ, केटी सबैलाई कारबाही गर्नु पर्यो कि सर। नक्कली जन्म त तपाईँको षड्यन्त्रको लागि बनाइयो, त्यहाँबाट लिएर गएर त्यहाँको मान्ने गुन्नेहरू पनि त्यस्तै रहेछ, अब किन त्यस्तै रहेछ भनेर भन्ने भने तपाईँको जन्म दर्ता बनाउँदाखेरि चाहिँ उनीहरू चाहिँ अब तपाईँको चाहिँ के अरे जन्म दर्ता चाहिँ उसको अब पुरा पहिला चाहिँ उहाँ के अरे कहाँ पर्सा जिल्ला भने कहाँ भन्ने ठाउँमा चाहिँ बनाएको जन्म दर्ता चाहिँ को आधारै नभइकन नयाँ जन्म दर्ता कुन आधारमा बनायो भन्ने कुरा हो कि।
हजुर त्यो पनि हो, त्यो पहिलेको जन्मदर्ताको रेकर्ड पनि तिनीहरूले सार्वजनिक गर्नु पर्यो होइन। अनि त्यो पहिले जुन हजुर
त्यो सबै सार्वजनिक गर्नु पर्यो नि, त्यो सबै सार्वजनिक हुनु पर्यो। सन्दीपलाई चाहिँ एउटा चाहिँ तपाईँको के अरे खेलाडीलाई चाहिँ एउटा चाहिँ नेपाल देशलाई चाहिँ विश्वभरि चिनाउने खेलाडीलाई चाहिँ तपाईँको म आत्मसमर्पण गर्छु भन्दा भन्दै नेपाल पुलिसले उहाँ के अरे तपाईँको के अरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर चाहिँ एयरपोर्टमा गएर चाहिँ हातगडी लाएर रुमालले छोपेर ल्याउने।
हजुर।
अनि यो के अरे वडा अध्यक्ष, सचिव, यो केटीको बाबुहरूलाई चाहिँ किन के नगरे? यो नेपाल पुलिस काम के हो, खोइ के गरे यिनीहरूले भन्ने, के गर्छ यिनीहरू? सबै पक्कै यो 100मा 100 हो। सन्दीपको फसाउँछ यिनीहरूले सर, नराम्रो फसाउनु भयो होइन। अब तपाईँको किन फसाउनु भयो भने षड्यन्त्र तपाईँको कदेखि क्यासम्म के सबै मान्छेको षड्यन्त्र छ कि, एकजना दुईजना मात्रै होइन। तपाईँको अब माथि नेपालदेखि सारा संसार सबै नेपाल पुलिसहरू पनि मुलाहरूले पनि केही गर्दैन कि, यिनीहरू पनि खतम रहेछ।
ए हजुर
नेपाल गभर्मेन्ट सच्चा हो, राम्रो हो भने यदि के अरे राम्रो सबैले न्याय दिने हो भने निर्मल हत्याकाण्ड खोइ त त्यो कहाँ गयो? फेरि गुपचुप बनाउने अनि तपाईँको चाहिँ मान्छेले सहमति भएको कुरा अब के अरे कुनै सेलिब्रेटीले कसैले चाहिँ तपाईँको सहमति भएको कुरा अनि तपाईँको चित्त नबुझी यसले मलाई बलात्कार गर्यो भनेर चाहिँ त्यसलाई बलात्कार मान्ने कानुनले निर्मल हत्याकाण्डलाई चाहिँ किन चुपचाप लागेर बस्यो त यिनीहरूले?
हजुर।
यिनीहरूलाई यो वडा अध्यक्ष, सचिव, तपाईँको केटीको बुवालाई चाहिँ झ्याप्जु समातेर अनुसन्धानमा लानु पर्छ कि। यिनीहरूलाई चाहिँ झ्याप्जु समातेर लिएर गएर सोधपुछ गरेपछि, केरकार गरेपछि अनि थाहा हुन्छ कि रियालिटी के हो र कसरी भएको थियो घटना, के घट्यो भन्ने कुरो।